आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ राजावादी राष्ट्रवादी राष्ट्रवादी नागरिक समाजका अध्यक्ष चौराज्यूसँग अहिले हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र अहिले राजा पनि आफ्नो दरबारबाट बाहिर निस्किसक्नु भएको छ।
धेरै नआउनु।
अहिले जिल्ला जिल्लामा गएर जनताहरूलाई भेटघाट कार्यक्रम राखिरहनु भएको छ। यसै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई हाम्रो मिडियामा।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
हजुर, अहिले अब राजा चाहिँ सल्बलाए, राजा आउन लागे भनेर गणतन्त्रवादी जुन नेताहरूलाई अलिकति टाउको दुखाइको विषय बनेको छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो मुलुकमा चाहिँ नेपाली जनताले ल राजाले भन्दा नेताजीहरूले चाहिँ पार्टीहरूले चाहिँ राम्रो काम गर्छन् भनेर जनताले चाहिँ यो अहिले बहुदल दिए। 30 वर्षसम्म, अहिले चाहिँ 32-33 वर्षसम्म नेताहरूले शासन गरिरहेको छ यो मुलुकमा। र अहिले 15 वर्ष भयो, आज 15-16 वर्ष भइसक्यो। अहिले राजालाई चाहिँ नारायणटीबाट चाहिँ बाइपास गरेर अहिले चाहिँ नेताहरू नै नवराजा बनेर आज 15-16 वर्षदेखि देश हाँकिरहेको छ। र उनीहरूले ल पनि नेताहरूले चाहिँ ल राम्रो काम गर्छन् कि भनेर उनीहरूलाई चाहिँ सत्ता जिम्मा लगाएको हो।
रेकर्ड भयो रेकर्ड भयो क्या,
तर
बन्द गर्नु।
अलिक डिस्टर्ब भयो।
अहिले जुन श्री 5 बडा महाराज सरकार चाहिँ गाउँ गाउँतिर चाहिँ जनताको चाहिँ घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, केही शीर्ष नेताका पार्टीका अध्यक्षहरू भन्नेहरूलाई एकदमै टाउको दुखेको अवस्था छ। जुन राज संस्थाका परिवारलाई चाहिँ एउटा चाहिँ नराम्रो शब्दहरू विभिन्न सञ्चार मिडियाकर्मीहरूमा आइराखेको छ, यसले राष्ट्रवादीले के हेर्छ? जुन राजा राज संस्थाको विषयमा वकालत गर्दै हिँड्नेहरू तपाईँहरूले अब के भन्नुहुन्छ यसमा?
त्यही त, यहाँ अब नेपाली जनताले पनि ल राजाले भन्दा नेताहरूले राम्रो काम गर्छन् कि दलहरूले राम्रो काम गर्छन् कि भनेर चाहिँ नेपाली जनताले नै भोट हालेर उनीहरूलाई चाहिँ चुनाव जिताए, आन्दोलन गरेर सत्तामा पुर्याए। र राजाले पनि ल मैले भन्दा नेताहरूले राम्रो काम गर्छन् कि अब राष्ट्रियता बलियो हुन्छ, नेपाली जनता आत्मनिर्भर हुन्छ, नेपालमा उद्योग धन्दा खुल्छ अनि नेपाली युवाहरूले चाहिँ आफ्नै देशमा रोजगारी गर्न पाउँछन् भनेर नेपाली जनताले लाई चाहिँ राजाले पनि त्यसरी ल त्यो नेपाली जनताको विकास हुन्छ, राष्ट्रियता बलियो हुन्छ भने ल सत्ता छोडिन्छ भने राजाले छोडिदिएको। अहिले 17-17 वर्षसम्म गणतन्त्र आएको 17 वर्षसम्म नेताहरूले अहिले केही नगरिसकेपछि अब नेपाली जनताले त अब यो नेताहरूले भन्दा यो गणतन्त्रले भन्दा त राजतन्त्रले र राजाले नै नेपाली जनतालाई चाहिँ राम्रो गर्छन् भन्ने कुरा अब नेपाली जनताले स्पष्ट भइसकेपछि अब नेताहरू चाहिँ आफू पनि नसक्ने, अर्कोको बाटो छेक्ने काम गरेका छन् र यिनीहरूले ठुल्ठुलो कुरा गरेर राज संस्थाको हिजो पनि यिनीहरूले विरोध गरेका हो गणतन्त्र ल्याउँदा पनि, र 46 सालको आन्दोलनमा पनि नेता गणतन्त्र यी बहुदलवादीहरूले राजाको सरकारलाई, श्री 5को सरकारलाई राजालाई विरोध गरेका हुन्। अहिले गणतन्त्र ल्याउनु पनि राजाको विरोध गरेका हुन्। आफू के गर्न नसक्ने, सिन्को भाँच्न पनि नसक्ने, जनतालाई सन्तुष्टि दिन नसक्ने, देश विकास गर्न नसक्ने, देशलाई आत्मनिर्भर बनाउन नसक्ने। अनि अब नेपाली जनताले राजा खोजेपछि राजालाई नेपाली जनताले ल हाम्रो घर घरमा आउनुहोस्, हामी सल्लाह सुझाव दिन्छौँ, अब राजा आउनु पर्यो देशमा, यी भ्रष्टाचारीहरूलाई लगेर थुन्नु पर्यो, यिनीहरूलाई कारबाही गर्नु पर्यो, अब राजाको विकल्पमा नेता हुँदैन भनेर जनताको आवाज उठिसकेपछि अनि जनताकोलाई चाहिँ डाइभर्ट गरेर जनताको ध्यान आकर्षण गरेर यी स्याल हुइयाहरूले चाहिँ चाहे केपी ओली होस् कि प्रचण्ड होस् कि शेरबहादुर होस् कि अरू विभिन्न पार्टीका दलका नेताहरूले स्याल हुइया गरेर केही हुने होइन। अब नेपाललाई र नेपालको रक्षा गर्न र नेपाली जनताको लाई र सुख सुविधा दिनको लागि नेपाली जनताको चाहना राजा छ। अब राजा चाहिँ अहिले 14 अञ्चलमा चाहिँ घुमिबक्सेको छ, विभिन्न अञ्चलमा उहाँको भ्रमण भइरहेको छ। जस्तो सुनसरीमा भयो, अब आज चाहिँ तपाईँको जुम्लामा हुँदैछ, 20 गते नेपालगञ्जमा नागरिक अभिनन्दन हुनेछ। अब विभिन्न अञ्चलमा महाराज धिराज घुम्नुहुन्छ। त्यसपछि अब नेपाली जनताले अहिले राजाबाट चाहिँ अब यो देशको राष्ट्रियता रक्षा हुन्छ, राजाबाट के हुन्छ भनेर अब नेपाली जनताले चाहिँ सोचिसकेको अवस्था र नेपाली जनताको मोड राजा ल्याउनेमा छ। त्यसैले राजा घुम्नु र नेताहरूले विरोध गर्नुको राजा घुम्नु एकदम
यसमा झापामा चाहिँ तपाईँको चाहिँ कोशी प्रदेश र तपाईँको चाहिँ
राम्रो कुरा छ। नेताहरूले विरोध गर्नु जनतालाई डाइभर्ट गर्नु काम हो। उनीहरूको नेताहरूको स्याल हुँगेमा अब नेपाली जनता अब लाग्दैन, अब राजै चाहन्छन्।
यो अहिले कोशी प्रदेश र जुन प्रकारको जातीय चाहिँ एउटा चाहिँ राज्य चाहिन्छ भनेर माग गर्दै गर्दाखेरि त्यो चाहिँ श्री 5 बडा महाराज को संस्थाले त्यो 7 प्रदेश छुट्याएको हो या चाहिँ कोशी प्रदेश हुनुपर्छ भनेर राज संस्थाले छुट्याएको हो कि अहिलेका लोकतन्त्र गणतन्त्रका पार्टीका शीर्ष नेताले छुट्याएका हुन् या नेपाली जनताले छुट्याएको के हो यो? त्यसको उसमा चाहिँ नेपाली राज संस्थाका परिवारलाई किन मुछ्ने, नेपाली जनतालाई किन मुछेका जस्तो लाग्छ यी नेताहरूले?
यो तपाईँको बहुदलीय व्यवस्था अथवा गणतन्त्र व्यवस्था, यी विदेशी दलालहरू, भ्रष्टाचारी हत्याराहरूको कामै भनेको चाहिँ नि राम्रो कामलाई बिगार्ने, नराम्रो कामले चाहिँ तपाईँको चाहिँ को नराम्रो काम नराम्रा कुराहरूले चाहिँ तपाईँको चाहिँ प्रोपोगन्डा गरेर अनि आफ्नो चाहिँ जहिले पनि आफ्नो सत्तालाई सुरक्षित गर्ने नेताजीहरूको काम छ। अनि यो अहिले त्यो प्रदेश भने त अब प्रदेश त राजाले राजा हुँदा बनाएको, अनि राजाले त आफ्नो देशलाई चाहिँ राष्ट्रिय एकीकरण गरेर, राष्ट्रलाई एकीकरण गरेर पृथ्वीनारायण शाहदेखि श्री 5 ज्ञानेन्द्र महाराज धीराज नारायणी हुनुसम्म नेपाल चाहिँ स्वाधीन स्वतन्त्र सार्वभौम सत्ता र एकता एक ढिक्का थियो।
अहिले
अब जब चाहिँ यो अब गणतन्त्र आइसकेपछि अब पार्टीहरूले सारा उद्योग धन्दाहरू चाहिँ बेचेर अहिले आफ्ना कार्यकर्तालाई चाहिँ तपाईँको भर्ना गर्ने एउटा चाहिँ कारखाना रूपमा यो 7 प्रदेश बनाएर उनीहरूले चाहिँ आफ्नो कार्यकर्ता, आफ्नो झोले यी भरौटेहरूलाई चाहिँ खाने मेलो तपाईँको रोजगार दिएका छन् आफ्ना कार्यकर्तालाई 7वटा प्रदेश बनाएर।
उद्योग धन्दा त
अरू केही पनि होइन, यो चाहिँ यो सानो मुलुकलाई चाहिँ भागबन्डा गरेर उनीहरूले चाहिँ देश लुट्ने काम गरेका हुन्। त्यसैले राजाले चाहिँ अब यो एकीकरण गरेर नेपाललाई अछुन राख्ने शक्तिलाई दोष लाउनु भने उनीहरूको गल्ती हो।
अहिले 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 जुन राजावादीहरूले हिजो आन्दोलन गरेका थिए र केही जुलुसहरू पनि निकालिएको थियो र अहिले केपी शर्मा ओलीले जुन राज संस्थाका परिवारप्रति त्यो लालसेना लगाउनु माफी माग्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ। राष्ट्रवादीको तपाईँ अध्यक्ष भएको नाताले चाहिँ त्यस्ता व्यक्तिहरूलाई अहिलेको सरकारले त कारवाही गर्दैन होला। राजा चाहिँ केही गरी नेपालमा फर्केर राजदरबारमा बस्यो भने यस्ता व्यक्तिहरूलाई कस्तो कारवाही गर्नुपर्छ जस्तो लाग्छ व्यवस्था परिवर्तन भएपछि?
हामीले राजाको विषयमा राजालाई लालछना लगाउने, दोषारोपण गर्ने, विभिन्न प्रोपोगन्डा गर्ने, अनि भ्रष्टाचार गर्ने, अनि विदेशीको मतियार बन्ने, अनि देशकोलाई चाहिँ विदेशी हस्तक्षेप बढाउने, देशका चाहिँ तपाईँको चाहिँ प्राकृतिक स्रोत साधन विदेशीहरूलाई जिम्मा लाउने, यस्ता नेताहरूलाई अब नेपाली जनताले छोड्दैन। राजा त एउटा चाहिँ हामीले चाहिँ सम्मानपूर्वक चाहिँ नारायणीमा राख्ने हो, यो देशको राष्ट्रवादी शक्ति भनेको राजा हो। त्यसैले यी लालछना लाउनेहरूलाई अब नेपाली जनताले नै कारवाही गर्छन्। राजाले के, राजा त हाम्रो नेपाली जनता 3 करोड नेपाली जनताको एउटा चाहिँ सम्मानित र राष्ट्रनायक हो र अब नेपाली जनताले नै यिनीहरूलाई कारवाही गर्छन्। र अब यो तपाईँको अहिले विभिन्न तपाईँको हिमानी शाहको नाममा होस् कि राजाको नाउँमा, बडवारिनी सरकारको नाउँमा, विभिन्न चाहिँ हिमानीको सरकारको नाउँमा यी सबै चाहिँ तपाईँको सामाजिक सञ्जाल, नक्कली सञ्जाल चलाएर अनि यिनीहरूले चाहिँ राजाकै नाममा राजालाई नै गाली गर्ने कामहरू गरेका छन्।
यो त राजाले चलाएको हो भन्ने दोष लगाउँछन् नि त राजाहरूले।
र हिजो राजाको चाहिँ संवाद सचिव डाक्टर फणिराज पाठकले पनि हिमानी सरकार अनि यो महाराधिराज बडा महारानी उहाँहरूले चाहिँ आफ्नो फेसबुक खोलेर सामाजिक सञ्जालमा चलाइबक्सेको छैन। यो सबै उहाँको नाममा चाहिँ फेक समाचारहरू हान्ने अपराधीहरू हो भनेर चाहिँ यिनी अपराधीहरू देखिएका छन् भन्ने कुराहरू पनि विभिन्न मिडियामा आइरहेको छ।
त्यस्तो उहाँ हुनुहुन्न।
र सचिवज्यूले पनि विज्ञप्ति दिएर यो फेक खालको चाहिँ सामाजिक सञ्जाल चलाउनेहरूलाई चलाएको हो, हाम्रो सरकारबाट चलाइबसेको छैन भनेर भनिरहेछ।
अहिले सरकारले अहिलेको सरकारले त्यस्ता व्यक्तिलाई कस्तो कारवाही गर्नुपर्छ जस्तो लाग्छ? भोलि तपाईँहरूले भेटे कारवाही गर्नुहुन्छ कि हुन्न तिनीहरूलाई, फेक न्युज बनाउनेलाई?
होइन, गणतन्त्रका मतियारहरू अब राष्ट्रवादी कुरा गर्यो, राष्ट्रसत्ताको चाहिँ विषयमा चाहिँ जनमत सिर्जना गर्ने, राष्ट्रियता जोगाउनुपर्छ, नेपाल विकास हुनुपर्छ भनेर राम्रा राम्रा कुरा गर्नेहरूलाई चाहिँ यिनीहरूले चाहिँ यसका कसैका साइबर सेना विभिन्न चाहिँ फेक न्युजहरू गरेर राष्ट्रवादीहरूलाई चाहिँ निरुत्साहित बनाउन लागेका छन्, वास्तव लागिरहेका छन्। त्यस्ताहरूलाई त अब तपाईँकोलाई चाहिँ यो सरकारले कारवाही गर्दैन। यो विदेशी दलालहरूका मतियारहरू, विदेशी हन्डी खाएर चलेका मिडियाहरू मार्फत यो राष्ट्रलाई कमजोर बनाउने र आपसमा जातीय धार्मिक चाहिँ उक्साहट गर्नेहरूको चाहिँ समाचार चाहिँ यो बनाइरहेछ, त्यसलाई चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ।
अहिले तपाईँहरूले जुन विदेशी मतियारहरू, विदेशी दलालहरू भनेर यिनीहरूलाई गाली गर्नुभयो, श्री 5 बडा महाराज सरकार पनि त भारतमै गएर चाहिँ जुन पूर्वबाट कार्यक्रम सुरु भएको छ नि त, उनीहरूले दोष लगाइराखेका छन् नि त। सरकार जुन श्री 5 बडा महाराज सरकारका संस्थाका प्रमुखहरू चाहिँ इन्डिया जानुभयो, इन्डियाबाट आउने बित्तिकै लगत्तै नागरिक समाज चाहिँ अभिनन्दन भनेर कार्यक्रम गर्नुभयो, केपी शर्मा ओलीको चाहिँ भतिजोले बोलाएको कार्यक्रममा।
भन्ने कुरा पनि आइरहेको छ नि त।
होइन,
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
राजा
तपाईँ त 14-15 वर्षदेखि सडकमा आन्दोलन गर्नुभएछ, राजा चाहिन्छ, देश बचाउनुपर्छ भनेर आन्दोलन गरिराख्नु भएको छ भने अहिले आएका डुबुल्काले राज संस्था ल्याइदिन्छ भन्ने विश्वास गर्नुभयो राज संस्थाले के छ?
भारत जानु, चाइना जानु, अमेरिका जानु, युरोप जानु, थाइल्यान्ड जानु, सिङ्गापुर जानु, त्यो राजा जानु उहाँको एउटा चाहिँ पारिवारिक व्यक्तिगत भ्रमणदेखि लिएर अब 200 तपाईँको 60 वर्षसम्म शासन चलाएको विभिन्न चाहिँ कूटनीतिक सम्बन्धहरू हुन्छन्, विभिन्न खालका चाहिँ सम्बन्धहरू हुन्छन्, साथीभाइ इष्टमित्रदेखि लिएर आफ्नो पारिवारिक सम्बन्धदेखि लिएर आफ्नो स्वास्थ्य उपचार गर्नेदेखि लिएर विभिन्न चाहिँ काममा श्री 5 महाराज धीराज सरकार चाहिँ घुमिबक्सिन्छ। र भारतमा अब हाम्रो मित्र राष्ट्र हो, छिमेकी हो, त्यहाँ उहाँको चाहिँ राजाका चाहिँ हजुरबुवा जिजुबुवाहरूले पनि भारतमा चाहिँ आफ्नो सम्बन्ध, पारिवारिक सम्बन्ध, बिहे गर्ने, चेलीबेटी लिने दिने काम पनि गरेको छ। त्यो आफ्नो इष्टमित्रलाई भेट्न जानु अनि भारत सरकारसँग पनि तपाईँको सम्बन्ध छ नि, राज संस्थाको यति लामो एउटा इतिहास बनाएर नेपाल यति लामो समयसम्म नेपाल चलाएको उहाँहरूको सम्बन्ध राम्रो छ, जानु हो। नेताहरू जस्तो गरेर चाहिँ मलाई सत्तामा पुर्याइदेऊ म कोसी दिन्छु, मलाई सत्तामा पुर्याइदेऊ गण्डकी महाकाली दिन्छु, मलाई सत्तामा बनाइदेऊ तिम्रो नागरिक, तिम्रो भारतीयहरूलाई या नागरिकता दिन्छु, मलाई सत्तामा पुर्याइदेऊ मेरो नेपालको चाहिँ सीमा मिच्छ भनेर सीमा स्तम्भ चाहिँ सारे पनि वास्ता नगर्ने, हाम्रो राजाको कुनै पनि तपाईँको चाहिँ राष्ट्रघाती जनता विरोधी कुनै पनि सन्धि सम्झौता गरेर सत्ता मागे भए पो ल राजा भारतमा गएर चाहिँ अब नेता जस्तै यस्तो काम गर्नुभयो भनेर जनताले सोच्नुपर्ने अवस्था। राजाले त कुनै राष्ट्रघाती सन्धि सम्झौता गरेको गर्ने नै होइन, उहाँ गएर के फरक पर्यो र? अब आशीर्वाद भनेको त हामीले छिमेकी देश भारतको पनि लिनुपर्छ, चाइनाको पनि लिनुपर्छ, हाम्रो चाहिँ विदेशी मुलुकहरूबाट मुलुकसँग कूटनीतिक सम्बन्ध राख्नुपर्छ, त्यो स्वाभाविक कुरा हो। अनि अब राजालाई चाहिँ अब तपाईँको झापामा गएर चाहिँ अब केपीको भतिजाले चाहिँ अब त्यो ले बोलायो भन्नुहुन्छ, अब उसले हजुरबा भन्छ क्या दुर्गा प्रसाईले, उसले बोलाएर के नेपाली जन राजाको लागि कसको भतिजा, कुन पार्टी, के पार्टी, कुन अभियन्ता, कुन सम्प्रदाय भन्ने राजाले हेर्ने होइन। राजाको लागि सबै नेपाली जनता हो र सबै नेपाली जनताको हिसाबले ऊ पनि एउटा नागरिकले ल नागरिक बचाउ अभियानमा एउटा चाहिँ दीप प्रज्वलन गर्न आउनुहोस् भनेर निम्ता दिँदाखेरि श्री 5 सरकार महाराजधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकार गइबक्सियो र त्यहाँ सारा चाहिँ नेपाली जनता चाहिँ त्यहाँ उपस्थित भएको थियो र जनस्तरको लागि नागरिक बचाउनको कार्यक्रममा उद्घाटन जानुभएको हो। त्यसमा अब कुनै
परिवारै लिएर गयो भनेर लालछेना लगायो नि त यहाँ त, बुहारी छोरी नातिना सबै बोकेर गयो, सन्तानै पार्टी खोलेर गयो भन्ने पनि कुरा आउँछ नि त अहिलेका पार्टीका चाहिँ शीर्ष नेताहरूले भनेका।
अहिले त परिवारै त घुमिरहनु भएको छ अहिले होइन। अहिले तपाईँको होइन शीर्ष नेताहरूको त उनीहरूको त आरोप प्रत्यारोप रहने, नेपाली जनताको चाहना के हो, नेपालमा आफ्नो देशमा के गर्नु, के विकास गर्नुपर्छ, जनताको चाहिँ आवश्यकता के, उनीहरूलाई देशको चाहिँ जटिल अवस्थालाई चाहिँ कसरी चाहिँ समाधान गर्नुपर्छ, उनीहरू वास्ता छैन। अनि उनीहरू एउटाको कुरा गर्ने, अर्कोको विरोध गर्ने, अर्कोको विरोध गर्ने, एक आपसमा लडाइँ गर्ने, अनि राष्ट्रवादी शक्तिको विरोध गर्ने उनीहरूको कामै हुने, उनीहरूको दिनचर्या नै हो नि, दिनचर्या नै हो। त्यसमा हामीले बोल्नु केही छैन। अब नेपाली जनताले आह्वान गर्यो भने शुद्ध एउटा चाहिँ राष्ट्रियताको जनताको लागि आह्वान गर्दाखेरि श्री 5 महाराज धीराज होइन जनताले बोलाएको ठाउँमा जनताकै उहाँ चाहिँ अभिभावक हुन्छ, जनताले बोलाएको ठाउँमा जाने कुरा हो। त्यसैले अब उहाँ दुर्गा प्रसाईले पनि जुन उहाँ त्यहाँ एउटा कार्यक्रम आयोजना गरेर उहाँलाई निम्ता गर्नुभयो, उहाँ जानुभयो, दीप प्रज्वलन गर्नुभयो, त्यसमा कुनै राजनीतिक रङ थिएन, जनताको लागि थियो।
अनि
अहिले
राष्ट्रवादी त्यसमा किन गएन? कुरा यहाँ आउँछ नि त।
होइन राष्ट्रवादीहरू किन गएन? सबै राजावादी त त्यहाँ उपस्थित भएको थियो, त्यहाँ दुर्गा प्रसाईको कोही मान्छे थोरै थियो त्यहाँ, भए त अहिले पनि उसले चाहिँ काम गर्न सक्थ्यो। खोइ त एउटा कुनै उसले त एउटा राजाको रङ दिएर अनि आफ्नो चाहिँ अब यो
अब तपाईँ राष्ट्र दुनो सजाउने काम गरे,
ब्याङ्कहरू लोन लिनेहरूको अब चाहिँ एउटा समूहलाई चाहिँ उसले चाहिँ आफ्नो स्वार्थमा एउटा झुन्डको स्वार्थमा काम गरेको रहेछ भन्ने कुरा नेपाली जनताले थाहा पाइसके। अब नेपाली जनता स्वस्फूर्त रूपमा के पूर्व के मेची के पश्चिम महाकाली सबै तराई पहाड हिमाल सहरका अब सम्पूर्ण नेपाली जनतालाई अब राजाको आवश्यकता भइसकेको अवस्था छ। त्यसैले अब जनता स्वस्फूर्त रूपमा पनि उठिरहेको छ र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकार र सपरिवार अहिले विभिन्न चाहिँ अञ्चलगत भ्रमणमा भइबक्सन्छ र अब अब यो देशले कोल्टे फेर्ने बेला भइसकेको छ र अब नेपाली जनताको मुक्तिको सास राजा नारायणटीमा आएपछि हुन्छ। अब यसको लागि अब हामी पनि आफ्नो ठाउँ ठाउँमा अभियान चलाइरहेको छौँ। श्री 5 पनि स्वयं चाहिँ ठाउँ ठाउँमा गइबसेको छ, जनताको दुःख सुख हेरिरहनु भएको छ।
राष्ट्रवादीको कार्यक्रममा त कहिले पनि श्री 5 बडा महाराज सरकार चाहिँ उपस्थित भएको देखिएन नि त, के हो यो?
होइन, हामीले चाहिँ
तपाईँहरूले बोलाउन नचाहेको, उहाँ आउन नचाहनु भएको के हो?
होइन, हामीले चाहिँ अब बेला बेलामा सरकारसँग दर्शन भेट हुँदाखेरि हाम्रो कार्यक्रमबारे चाहिँ हामीले अवगत गराएका छौँ र अब हाम्रोले चाहिँ अब हामीले गणतन्त्र पल्टाउने, राजतन्त्र पुनर्बहाली गर्ने हाम्रो र श्री 5 महाराज धिराजलाई नारायणी ल्याउने हाम्रो एजेन्डा सहित हाम्रो अर्जुन डिस्ट्रिक्टको साथ हामीले काम गरिरहेका छौँ। अब त्यसमा अब सडकमा कार्यक्रममा राजनीतिक कार्यक्रममा मुछ्नुभन्दा राजाको लागि जुनसुकै व्यवस्था हुन्छ, जुनसुकै पार्टी हुन्छ कि जस्तो सबै नेपाली जनताको साझा अभिभावक भएको हुनाले एउटा राजनीतिक एजेन्डामा उहाँलाई बोलाउनु पनि ठिक हुँदैन। अहिले यो त नागरिक अभियान हो। अहिले जुन नागरिक अभिनन्दन चाहिँ राजालाई चाहिँ नागरिक जनताले गरिरहेको छ, त्यो भने राजनीति नभएर जनताको चाहना अनुसार अहिले काम भइरहेको छ। त्यसैले अब हामीले सडकमा बोलाएर भाषण गर्ने कुरा चाहिँ भएन।
यसमा तपाईँको राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरू र अध्यक्षहरूले जुन हिन्दू राष्ट्र राज संस्था जोगाउँछु भन्ने व्यक्तिहरूले किन आवाज उठाउँदैनन्? चाहिँ केही शीर्ष नेताहरूले राज संस्थाका प्रमुखहरूलाई लालछेना लगाउँदा के देख्नु भएको छ यसमा?
होइन, नेता भनेको तपाईँको चाहे गणतन्त्रवादी होस् कि राजतन्त्रवादी होस् कि काङ्ग्रेसका होस् कि एमालेका होस् कि राप्रपाका होस् कि जसपा होस् कि लोसपा होस् कि नेसपा होस् कि रासोपा होस् कि नेताको काम भने चाहिँ तपाईँको छल कपट गरेर जनतालाई भ्रम सिर्जना गरेर अनि तपाईँको उनीहरू चाहिँ सत्तामा पुग्नु हो, उनीहरूको स्वार्थै सत्ता पुग्नु हो, सम्पत्ति कमाउनु हो अनि शक्ति आर्जन गर्नु हो। त्यसैले यो कुनै पार्टीको भरोसा भइरहे भए र पार्टीले नै राम्रो काम गर्ने भए, देश जोगाउन सक्ने, जनताको हितमा काम गर्ने भएदेखि अहिले के अरे दरबारमा बसेको राजा अब गाउँ गाउँ डुल्नुपर्ने आवश्यकता हुने थिएन नि। त्यसैले पार्टी भन्दा पनि अब जनताले पार्टीका सबै क्रियाकलाप अहिले चाहिँ 32-33 वर्षसम्म सबै नेता सबै पार्टीको क्रियाकलाप नेपाली जनतालाई स्पष्ट भइसकेको छ र अब पार्टी नेताप्रति जनताको विश्वासै छैन, जनविश्वासै छैन। त्यसैले अब त्यही भएर राजा स्वयं नै अहिले अगाडि बढिसकेको छ र अब नेपाली जनता नै अब सङ्घर्ष गरेर राजा ल्याउने हो र अब नेपाली जनताले नै अब यो देशको अभिभार नेपाली जनताले नै काँधमा लिने हो। त्यसैले अब नेताले बोल्ला बोल्ला भने नेताको त हामीलाई नै भरोसा छैन, नेपाली जनतालाई नै भरोसा छैन। त्यसैले राजा र अब जनता मिलेर नै काम हुन्छ अगाडि।
हस्, समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।